नमस्ते, म कमल खनाल। आज मैले एउटा प्रेम पत्र वाचन गर्न गइरहेको छु, जुन सधैँ झैँ भन्दा अलि फरक ढङ्गले वाचन गर्ने निर्णय गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र स्वीकार्नुहोस् यो प्रेम पत्र।
तिमी तारा म जुन हुँ, तिमी मबाट कोसौँ टाढा छौ, तैपनि तिमीलाई हेरेरै यो अँधेरी रात काट्छु। यो ब्रह्माण्ड नै तिमीसँग घुम्ने चाहना राख्दा राख्दै बुढो हुँदैछु अरू कसैको। तकदिर र भाग्यमा तिम्रो नाम लेख्दा लेख्दै पनि भगवानले पराईको बनाउँदैछन्। बस यादहरू सँगाल्न मात्रै बाँकी छ। हजारौँ चोटहरूको सागर भएको छु। तिमीसँग यो अमूल्य जीवन कटाउन पाम भनेर मेरो साथीले आफ्नो प्रेमिकालाई चिठी लेख्दै थियो। त्यो देखेर तिम्रो धेरै याद आयो सानो। त्यो हाम्रो अतीत क्या राम्रो थियो, रमाइलो थियो। हामी दुईको जिन्दगीमा बादल हुन पुग्यो। हामीले देखेका अनगिन्ती सपनाहरू त्यो रात नै विलीन भए, जुन रात हामी सानो कुरामा झगडा गर्दै थियौँ। त्यही झगडाले ठुलो रूप लियो, हामीलाई टाढा बनायो। तिमी पनि टाढा गयौ, म पनि टाढा भएँ, म एक्लै भएँ, तिमी अरू कसैसँग रमाउँदैछौ। सानो, तिम्रो धेरै याद आउँछ। झन् हामी बीच बोल्न सुरुवात गरेको दिनहरूको त झन् धेरै याद आउँछ। टाढा भए पनि नजिक भएको आभास हुन्छ। फेसबुकमा बिताएका दिनहरू, घन्टौँसम्म बोलेका ती बातहरू अहिले सम्झिँदा पनि आँखा रसाएर सागर बनिरहेको छ। बोल्नलाई वाक्य नै सकिसक्यो। कति खोजेँ तिमीलाई फोन गर्न, तर हातका औँलाहरू त्यो मोबाइलमा मात्र गए, तर तिम्रो नम्बर डायल गर्न कहिल्यै सकेनन्। थाकिसकेर आराम गर्दै थिएँ, फेरि साथीले पुरानो घाउमा नुन हालिदिएको छ। यो मायाको धारले चिरा परेको ठाउँमा नुन हालिदिएर छटपटाइरहेको छु। पोलेको छ धेरै, खोला बनेको छ आँसुका फोहोराले। तिम्रो तस्बिर आँखा वरिपरि डुलेको डुलै हुन्छ। मन धेरै बिग्रेको छ आज। ती सपनाहरू, ती बाचा कसम धेरै सस्तो भयो प्रिय, त्यही भएर त आज म मूल्यहीन भएको छु। बजारमा सामानको मूल्य बढेर पैसाको मूल्य घटेको बेला तिमी झन् मुटु फ्यासन गर्दै थियौ। अब यो मन मुटुको कुनै मूल्य नै छैन, कवाडीको मूल्यमा बिक्दैछु। फेरि पनि तिमी फर्कने आशमा दिनहरू गनेर बसेको छु। सुन्छु कता कता तिमीसँग आजभोलि अरू कोही पनि छ अरे। यही कारण थियो मबाट टाढा जाने। तिमी खुसी बन, तिम्रो धेरै प्रगतिको कामना गर्दछु। म अब यो संसारबाट बिदा हुँदैछु। तिमी खुसी भएको स्वर्गबाट पनि हेरौँला। अब त तिमीले मलाई देख्न पनि पर्दैन। तिमीले यसको अनुहार कहिले देख्न नपरोस् भन्थ्यौ, आज पनि त्यो सपना पुरा गर्दैछु। उही तिम्रो पागल प्रेमी।